को आसन ग्रहण गर्ने यस प्रदेशका अध्यक्ष कमरेड प्रभु शाह, यहाँ विशिष्ट अतिथिका रूपमा उपस्थित हाम्रो पार्टीको सचिवालयका सहयोद्धा वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, स्थायी समितिका सदस्य, केन्द्रीय समितिका सदस्य सबै सहयोद्धा कमरेडहरू, यस कार्यक्रममा उपस्थित संघीय सरकारका मान्य मन्त्रीहरू, प्रदेश सभाका मान्य सदस्यहरू, स्थानीय जनप्रतिनिधिहरू र यो संवेदनशील र भव्य कार्यक्रममा उपस्थित आदरणीय जनसमुदाय, सबभन्दा पहिला म महान शहीद कमरेड रामवृक्ष यादवप्रति फेरि एकचोटि हार्दिक श्रद्धाञ्जली र सम्मान प्रकट गर्न चाहन्छु र उहाँका परिवारजन र यो बर्मजियाका सबै जनताप्रति म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुरा आइ नै सकेको छ। म सम्भव भएसम्म प्रत्येक वर्ष बर्मजियामा आउने र यो श्रद्धाञ्जली सभामा सहभागी हुँदै आएको छु। गत वर्ष पार्टीका अर्को अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली र म आएर यो सभालाई सम्बोधन गरिएको थियो। यस वर्ष वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल सहित हामी यहाँ उपस्थित भएर कमरेड रामवृक्ष यादवप्रति श्रद्धा र सम्मान व्यक्त गरेका छौँ र उहाँका आदर्शको निम्ति हामी निरन्तर अगाडि बढ्ने प्रतिबद्धता र सङ्कल्प व्यक्त गरेका छौँ। म सुरुमै के भन्न चाहन्छु भने यहाँ हामीले बर्मजिया एउटा ऐतिहासिक गाउँ पनि हो र कमरेड रामवृक्ष यादव र अन्य शहीदहरूको बलिदानको कारणले यो बर्मजिया पुरै देशमा स्थापित छ र पुरै संसारमा पनि धनुषा जिल्लाको यो बर्मजिया गाउँ स्थापित हुँदै गएको छ। र म तपाईहरू सबैलाई यस अहिले 2 नम्बर प्रदेशका सम्पूर्ण जनतालाई, जसले नेपालमा प्रगतिशील परिवर्तनको लागि धेरै समयदेखि धेरै वर्षदेखि सङ्घर्ष र बलिदानको निरन्तर श्रृङ्खला कायम गर्दै आयो, मलाई हुन त तपाईहरूकै भाषामा बोल्न मलाई पनि मन छ। अहिले माधव कुमारले नेपालले बोल्दै गर्दा अलिअलि मलाई ईर्ष्या जस्तो पनि भएको थियो। उहाँ चाहिँ पहाडिया भएर पनि बडो मजाले मैथिलीमा बोल्नुहुन्छ, भोजपुरीमा बोल्नुहुन्छ। म बुझ्न त बुझ्छु तर बोल्न अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो हुन्छ मलाई। तर मलाई विश्वास छ तपाईँहरूले मेरो भाषा पनि राम्रै बुझ्नुहुन्छ र मैले प्रत्येक वर्ष तपाईँहरूको अगाडि आएर आफ्ना कुराहरू राख्दै पनि आएको छु। त्यति बेला हामी नेपालमा एउटा भिन्न परिस्थितिमा काम गर्दै थियौँ। पञ्चायत विरोधी आन्दोलनको बेलाको कुरा हो। पञ्चायती तानाशाहीका विरुद्ध देशभरि आन्दोलनको तयारी हुँदै थियो। विभिन्न राजनीतिक दल र नेताहरूको बीचमा लगातार छलफल, पञ्चायत विरोधी आन्दोलन, निरङ्कुशता विरोधी आन्दोलनको निम्ति बहसहरू चलिरहेको थियो। त्यति बेलैदेखि अहिले यहाँ कमरेड माधव कुमार नेपाल र म समेत पञ्चायत विरोधी आन्दोलनको बेलामा निरन्तर संवादमा, निरन्तर सहकार्यमा रहने गर्दथ्यौँ। त्यति बेलादेखि नै म अहिलेको यो 2 नम्बर प्रदेशमा आउने र यहाँको जनतासँग, यहाँका पार्टीका नेता कार्यकर्ताहरूसँग निरन्तर संवाद र अन्तर्क्रियामा रहने अवसर मलाई जुरेको थियो र त्योमध्ये म निरन्तर आउने घर भनेको कमरेड रामवृक्ष यादवको घर, अलि धेरै आउने भनेको गाउँ बर्मजिया गाउँ नै मेरो हुने गर्दथ्यो। म गोदारबाट ओर्लेर हिँडेर म यहाँ आउने गर्दथेँ। अहिले यहाँ रामवृक्ष यादवको छोरी दुईटाले पनि मन्तव्य दिनुभयो, तिनीहरू त सुनिता त जन्मेकै थिएनन्। म यहाँ आउने क्रममा नै उनको जन्म भयो र त्यसपछिदेखि पनि म निरन्तर यो प्रदेशसँग, यहाँको जनतासँग र तपाईहरूसँग म निरन्तर संवाद र अन्तर्क्रियामा छु। म अहिले के सम्झिरहेको छु भने कमरेड रामवृक्ष यादव एउटा बहुआयामिक प्रतिभाको धनी हुनुहुन्थ्यो। उहाँको व्यक्तित्वको एउटा मात्रै आयाम थिएन। उहाँ राजनीतिज्ञ र नेता मात्रै हुनुहुन्थेन, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्थ्यो, उहाँ गीतकार पनि हुनुहुन्थ्यो, उहाँ गीत आफै गाउनु पनि हुन्थ्यो। पहिला भजन कीर्तन गर्ने क्रमबाट उहाँको जनतासँगको सम्बन्ध हार्दिक बन्ने गरेको कुरा र त्यसपछि कम्युनिस्ट आन्दोलनसँग जोडिसकेपछि एउटा अत्यन्त सरल, इमान्दार, असाध्यै पारदर्शी र उद्देश्यप्रति निष्ठावान र जस्तोसुकै त्याग र कठिनाई पनि झेलेर जाने एउटा त्यस्तो बहुआयामिक व्यक्तित्वको धनी हुनुहुन्थ्यो कमरेड रामवृक्ष यादव। र रामवृक्ष यादव र बरमझिया हुँदै यो 2 नम्बर अहिलेको प्रदेश भनौँ र यहाँको आन्दोलन विगतदेखि नै एउटा ऐतिहासिक आन्दोलनको रूपमा विकसित हुँदै गएको थियो र त्यो आन्दोलनको उपजको रूपमा यहाँको सामाजिक रूपान्तरण र क्रान्तिकारी आन्दोलनको एउटा नेताको रूपमा कमरेड रामवृक्ष यादवको विकास भएको थियो। र कमरेड रामवृक्ष यादव त्यति बेलाको हाम्रो पार्टीमा त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जो तराई मधेसमा मात्रै होइन, पहाड हिमालमा पनि त्यत्तिकै लोकप्रिय हुनुहुन्थ्यो। त्यति बेलाको हाम्रो पार्टीको सबै नेता कार्यकर्ता देशभरिकोले कमरेड रामवृक्ष यादवलाई एउटा आदर्श नेताको रूपमा, एउटा निष्ठावान, इमान्दार र सरल नेताको रूपमा, एउटा आत्मीय नेताको रूपमा सबैले माया र विश्वास गर्थे कमरेड रामवृक्ष यादवलाई। र उहाँको परिवारका सबै सदस्यहरूलाई पनि पार्टीले त्यसरी नै हेर्थ्यो। म अहिले के सम्झिराखेको छु भने कमरेड मदन भण्डारीको चितवनको दासढुङ्गामा जुन रहस्यमय ढङ्गले हत्या भयो, त्यति बेला हामी, त्यति बेलाको पार्टी हामी एउटा केन्द्रीय समितिको विस्तारित बैठकमा चितवनमा नै जुटेका थियौँ र हाम्रा कैयौँ नेताहरू काठमाडौँबाट आउँदै गर्दा दासढुङ्गामा भएको हत्याकाण्ड र त्यससँग सम्बन्धित कामको कारणले मैले त्यति बेलाको पार्टीको नेताको हैसियतले कमरेड निर्मल लामा आउँदै हुनुहुन्थ्यो विस्तारित बैठकमा भाग लिन, मैले उहाँलाई विस्तारित बैठकमा आउन परेन, तपाईँ कमरेड मदन भण्डारीको कार्यक्रमहरूमा अथवा उहाँको यो दुर्घटनाको रूपमा देखिएको हत्याको बारेमा तपाईँ सहभागी हुनुहोस्, तात्कालीन नेकपा एमालेका नेताहरूसँग सम्पर्क र सम्बन्ध गर्नुहोस् भनेर मैले त्यहीँबाट फर्काएको थिएँ। त्यसको केही समयपछि हामी अब अन्तिम विद्रोहको तयारीमा थियौँ, किनकि देशभरि यति धेरै झुटा मुद्दा हाम्रा विरुद्ध लगाइएको थियो, यति धेरै दमन रोल्पा रुकुम जस्ता, सिन्धुली काभ्रे जस्ता, सिन्धुपाल्चोक जस्ता जिल्लामा यति धेरै दमन भएको थियो वामपन्थी कार्यकर्ता, तात्कालीन नेकपा एमालेका पनि हजारौं कार्यकर्ताहरूलाई झुटा मुद्दा लगाउने, तात्कालीन हाम्रो पार्टी माओवादीका विरुद्ध पनि त्यसरी नै झुटा मुद्दा र दमनका निकै ठुला चक्रहरू चलेका थिए र हामी विद्रोहको अन्तिम तयारीको निम्ति फेरि अर्को विस्तारित बैठक गर्दै थियौँ र कमरेड रामवृक्ष यादव त्यो विस्तारित बैठकमा पनि उपस्थित हुनुहुन्थ्यो। त्यहाँ विदेशका पनि केही पार्टीका नेताहरू पनि त्यहाँ उपस्थित थिए र कमरेड रामवृक्ष यादवले केही गीतहरू त्यहाँ प्रस्तुत गर्नुभएको थियो। देशभरिबाट विद्रोहमा जानको लागि, क्रान्तिमा जानको लागि अन्तिम सङ्कल्प गर्ने बैठक थियो त्यो। त्यो पनि चितवनमा नै आयोजना गरिएको थियो र त्यो विस्तारित बैठकमा जो विदेशी पाहुनाहरू पनि थिए र देशभरिका हाम्रा प्रतिनिधिहरू जम्मा भएका थिए, त्यहाँ उहाँले केही गीत गाउनुभयो, क्रान्तिकारी गीत, र एउटा भाषण दिनुभयो। त्यो क्रान्तिकारी गीत उहाँले गाएको र अनि उहाँले गरेको भाषणले हाम्रो पुरै हल निकै उद्वेलित र तरङ्गित भएको थियो। र कमरेड रामवृक्ष यादव हामी सबैले माया गरेर तपाईँहरूले पनि उहाँलाई मार्साब भन्नुहुन्थ्यो, पार्टीमा पनि उहाँलाई प्राय मार्साब नै भन्ने गरिन्थ्यो, कमरेड भन्दा भन्दै पनि मार्साब भन्ने गरिन्थ्यो। र उहाँले त्यो हल पुरै उद्वेलित पार्नुभयो र विदेशी पाहुनाहरूले पनि यो काम रामवृक्ष यादव भन्ने तराई मधेसको एकजना असल नेता रहेछन्, क्रान्तिकारी नेता रहेछन्, निकै लोकप्रिय नेता रहेछन् भनेर प्रशंसा पनि गरेका थिए। त्यसको केही समयपछि नै उहाँको यहाँ नृशंस हत्या भयो। मैले यहाँ के स्मरण गर्न चाहन्छु, अहिले हामी नेपाल कम्युनिस्ट पार्टीको रूपमा अघि माधव कुमार नेपालले भने जस्तै र अरू नेताहरूले भने जस्तै हामी दुईटा अलग अलग धारबाट आएका, अलग अलग प्रयोगबाट आएका पार्टीहरू, ठुला पार्टीहरू अहिले एकताबद्ध भएका छौँ, नेपाल कम्युनिस्ट पार्टीको रूपमा छौँ। मैले यो कुरा किन भन्दैछु भने कमरेड रामवृक्ष यादवको हत्या भइसकेपछि म देशका सबै क्षेत्रहरूमा गएँ र कमरेड रामवृक्ष यादवको चरित्र, उहाँको क्रान्तिकारी स्पिरिट, उहाँको इमान्दारिता, उहाँको जनताप्रति वर्गप्रतिको प्रेमको बारेमा र यसको बदला लिने भनेको व्यक्तिगत बदला होइन, हामीले वर्गीय रूपले नै क्रान्तिलाई अगाडि बढाएर मात्रै कमरेड रामवृक्ष यादवप्रति सच्चा श्रद्धाञ्जली व्यक्त गर्न सकिन्छ। हामीले देशभरि आन्दोलन चलाएर मात्रै कमरेड रामवृक्ष यादवको योगदानको कदर गर्न सकिन्छ भनेर जहाँ जहाँ पनि गएँ मैले। त्यति बेला हामीले ससाना टुकुडीहरू बनाउँथ्यौँ, ती सबै टुकुडीहरूलाई ट्रेनिङ दिँदाखेरि पनि मैले कमरेड रामवृक्ष यादव अनि यहाँ तराईमा भएका किसान सङ्घर्षहरू, चाहे त्यो बाह्र पर्सा रौतहटको 2008 साल 9 सालतिरका ठुल्ठुला किसान सङ्घर्षहरू, रे र जीका कुरा यहाँ आए, त्यति बेलाको त्यो ऐतिहासिक किसान सङ्घर्ष या 36-37 सालको यहाँ यतापट्टि खास गरी सिराहा, धनुषा, सर्लाही, महोत्तरी जस्ता जिल्लाहरूमा भएका ठुल्ठुला किसान सङ्घर्षहरू र त्यति बेला ती किसान सङ्घर्षहरूमा तपाईँहरूले खेलेको भूमिकाको बारेमा र त्यसैको एउटा असल सन्तान, यहाँका जनताको एउटा राम्रो सन्तानको रूपमा कमरेड रामवृक्ष यादवलाई अमर गराउने हाम्रो जिम्मेवारी छ भनेर मैले देशभरि प्रशिक्षण चलाएँ। म अहिले यो कार्यक्रममा सहभागी हुँदै गर्दा नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले तपाईँहरूको अगाडि कमरेड रामवृक्ष यादवलाई सम्झिँदै गर्दा यदि कमरेड रामवृक्ष यादवको त्यति नै बेला शहादत भएको हुँदैन थियो भने हामी विद्रोहमा जान तयार भएका हजारौं क्रान्तिकारीहरू मृत्युको मुखमा जान पनि सायद तयार हुँदैनथ्यौँ कि। त्यसकारण हामीले विद्रोहमा, जनयुद्धमा हजारौं मान्छेहरू हाँसी हाँसी मृत्यु वरण गर्ने, बलिदान गर्ने, प्राण उत्सर्ग गर्ने जो स्पिरिट पैदा भयो, त्यसको पछाडि कमरेड रामवृक्ष यादवको बलिदानले, उहाँको योगदानले काम गरेको छ। त्यसकारण हामी सबैले यस अर्थमा उहाँ एउटा ऐतिहासिक पुरुष पनि हो भनेर सम्मान गर्न जरुरी छ। अहिले हामी नितान्त नयाँ ठाउँमा आइपुगेका छौँ। युद्धलाई शान्तिमा रूपान्तरण गरिएको छ अनि निरङ्कुश राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापित गरिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा सङ्घीय शासनको सैद्धान्तिक रूपमा त्यसको स्थापना गरिएको छ र हामी एउटा समावेशी र समानुपातिक राज्यतिर हामी अगाडि बढेका छौँ र समग्रमा भन्दा अब हामी समाजवाद उन्मुख राज्य निर्माणको दिशामा समृद्धिको यात्रा सहित सुखी नेपाली बनाउने उद्देश्यका साथ हामी अगाडि बढ्ने जमर्को गरेका छौँ। आदरणीय जनसमुदाय, म तपाईहरुको ध्यान कतापट्टि आकर्षित गर्न चाहिरहेको छु भने 6 सालमा कम्युनिस्ट पार्टी गठन भएर त्यसको लगत्तै पछि ठुल्ठुलो किसान सङ्घर्ष गरेको क्षेत्र यही हो। तपाई मधेस तराईमा रहेका जनसमुदायले नै सबभन्दा पहिला सामन्तहरूका विरुद्ध, जमिनदारहरूका विरुद्ध, दलालहरूका विरुद्ध विद्रोहको झन्डा तपाईहरुले उठाउनु भएको हो। मैले सधैँ भन्ने गरेको छु, मैले क्रान्तिको, मैले युद्धको, मैले जनयुद्धको पहिलो तालिम लिएको ठाउँ पनि यही नै हो। अझ भन्नुहुन्छ भने धनुषा नै हो। र तपाईहरुकै बीचबाट मैले कसरी विद्रोह गर्ने, कसरी युद्ध हाँक्ने भन्ने कुरा सिकेको हो। कमरेड रामवृक्ष यादव मेरो त्यस्तो आत्मीय सहयोगता कमरेड हुनुहुन्थ्यो, जसको प्रेरणाले पनि मलाई क्रान्तितिर, क्रान्तिको नेतृत्व गर्नेतिर अगाडि बढ्न उत्प्रेरित गरिराख्यो र अहिले समाजवाद निर्माणतिर अगाडि बढ्न पनि कमरेड रामवृक्ष यादव लगायतका हजारौं शहीदहरू जनयुद्धका र अनि जनआन्दोलनका ती तमाम शहीदहरूका त्याग र बलिदानले नै हामीलाई निरन्तर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने, कम्युनिस्ट पार्टीलाई बलियो बनाउने, देशलाई विकास र समृद्धि दिने संकल्प गर्न मद्दत पुर्याएको छ। म लामो व्याख्या नगरी के भन्न खोजिरहेको छु भने तपाईहरुले सबभन्दा पहिला किसान सङ्घर्ष उठाउनु भयो, वर्ग सङ्घर्ष उठाउनु भयो। तपाईहरुले विद्रोहको निम्ति पनि, पछिल्लो विद्रोह र गणतन्त्रको आन्दोलनको निम्ति पनि तपाईहरुले ठुल्ठुला सङ्घर्ष र बलिदान गर्नुभयो र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल छ र अहिले नेपाल कम्युनिस्ट पार्टीको रूपमा देशमा सबैभन्दा ठुलो पार्टी, सबैभन्दा धेरै लोकप्रिय मत प्राप्त गरेको पार्टी र धेरैभन्दा धेरै हजारौं नेता, लाखौं कार्यकर्ता र करोडौं जनताको माया पाएको पार्टीको रूपमा हामी छौँ अहिले। यस्तो बेलामा हामी कमरेड रामवृक्ष यादवको श्रद्धा र स्मृति गर्दैछौँ। आदरणीय जनसमुदाय, अब सवाल कहाँ खडा हुन्छ भने तपाईहरुले गरेको त्याग र बलिदान अनुसार तपाईहरुले प्रतिफल पाइराख्नु भएको छ कि छैन, यहाँनिर सवाल छ। यहाँ अहिले जो सरकार बनेको छ, यो अहिलेसम्म यो 2 नम्बर प्रदेश छ, सम्भवतः छिटै यसको नाम पनि जुराइन्छ होला, न्वारन हुन्छ होला छिटै। अहिले हामी 2 नम्बर प्रदेश भनिराखेका छौँ। यो 2 नम्बर प्रदेशको सरकारले तपाईहरुको निम्ति के कति राम्रो काम गर्यो? के यहाँ सुशासन सुरु भयो त? यहाँ विकासले गति लिन थाल्यो त? यहाँ भ्रष्टाचार रोकिन थाल्यो त? यहाँ जनतालाई दुःख पीर मर्का पर्दा सरकार तुरुन्तै आएर सहयोग गर्न थाल्यो त भन्दा मैले बुझेसम्म त्यस्तो भएको छैन। बरु यहाँ भ्रष्टाचार अझ बढ्यो भन्ने कुरा सुनिएको छ। तलैसम्म सुशासन छैन, जनतालाई झन दुःख भएको छ भन्ने सुनिएको छ। के हामी यस्तै कुराको निम्ति लडेको हो त भन्दा बिल्कुल होइन। त्यसकारण हामीले अहिले एउटा नयाँ सङ्कल्प गर्दैछौँ। अस्ति सरकारलाई भेट्न यहाँ 2 नम्बर प्रदेशका पार्टीका नेता र सरकारका नेताहरू मुख्यमन्त्री सहित काठमाडौँ जानुभएको थियो र बालुवाटारमा प्रधानमन्त्री समेत म समेत बसेर त्यहाँ छलफल भएको थियो र यहाँका समस्याहरूको बारेमा, जनताका समस्याहरूको बारेमा, तराईका समस्याहरूको बारेमा, मधेसका समस्याहरूको बारेमा विस्तारपूर्वक छलफल भएको थियो र मैले केही कुरा त्यहाँ राखेको थिएँ। म जुन कुरा तपाईँहरूको अगाडि फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, जबसम्म यो कुरा गरिँदैन तबसम्म तराई मधेसमा जनताको समृद्धि र सुखी नेपाली, खुसी नेपाली भन्ने कुरा सपना मात्रै हुन्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त यहाँ प्रत्येक वर्ष बाढीको कारणले हुने क्षतिलाई दीर्घकालीन ढङ्गले कसरी नियन्त्रण गर्न सकिन्छ, अनि यहाँ सुक्दै गएको जलाधार, पानी जो सुक्दै गएको छ, खास गरी चुरे वरिपरि र राजमार्ग वरिपरि, अनि त्यो जलाधार सुक्दै गएको जलाधारलाई हामी कसरी पुनर्निर्माण गर्न सकिन्छ। हिउँद लाग्यो भने यहाँ सधैँ सयौं सयौं सङ्ख्यामा घरहरूमा आगलागी हुन्छ।
मानिसहरू मर्छन्, त्यसबाट कसरी रोक्न सकिन्छ? यहाँ बोर्डर एरियामा बोर्डरका समस्याहरू छन्, डुबानका समस्याहरू छन्, तिनको कसरी समाधान गर्न सकिन्छ? सबभन्दा बढी सङ्घर्ष गर्ने यहाँका जनता, चाहे 12 वर्ष रौतहटको 7-8 साल, 9 साल, 10 सालको किसान सङ्घर्ष होस् या यहाँ एदुकुवामा भएको शिक्षा नयाँ तथाकथित नयाँ शिक्षाका विरुद्ध भएको विद्रोह र बलिदानको कुरा होस्, चाहे 36-37 सालको कुरा होस्, चाहे 46 सालको कुरा होस्, चाहे जनयुद्धको कुरा होस्, चाहे 19 दिनको जनआन्दोलनको कुरा होस्, मधेसको जनताले, तराईको जनताले जो लगानी गर्यो त्यसको प्रतिफल पाएको छ त? तपाईहरुले अगाडि सारेको सरकारले र पार्टीले भन्दा यो प्रश्न आजका दिनमा तपाईँ हामी सबैले गम्भीर रूपले विचार गर्नुपर्ने प्रश्न छ। मैले के कार्ययोजना प्रधानमन्त्रीजीसँग र यहाँबाट गएका नेताहरूसँग पनि भन्ने गरेको छु भने जबसम्म चुरेको संरक्षणको एउटा रणनैतिक योजना सहित, मास्टर प्लान सहित त्यसको संरक्षण हुँदैन, तबसम्म तराईको मरुभूमिकरणको थायी समाधान सम्भव छैन। जबसम्म जलाशय निर्माण गरेर चुरेको तल जलाधार अभिवृद्धि गर्ने मास्टर प्लान राष्ट्रिय योजना बनाइँदैन, तबसम्म पानीको समस्या तराईमा समाधान हुन सक्दैन। वर्षेनी बाढीले चाहिँ बगाएर धनजनको जो क्षति हुने गरेको छ, एउटा राष्ट्रिय योजना अन्तर्गत सबै खोला नाला नदीहरूमा तटबन्ध, मैले भन्ने गरेको छु जनता तटबन्ध, एउटा विस्तृत परियोजना अन्तर्गत सबै खोलाहरू नदी नालामा तटबन्ध गर्ने र दीर्घकालीन ढङ्गले यहाँको जनतालाई आरामसँग बस्न पाउने वातावरण बनाइँदैन, तबसम्म बाढीले वर्षेनी गर्ने विनाशबाट बच्न सकिँदैन। त्यसको निम्ति अरबौंको आवश्यकता पर्न सक्छ, तर सरकारले र पार्टीले योजना बनाउने हो भने दुनियाँभरिबाट र देशभरिबाट पनि पैसा ल्याउन सकिन्छ। जबसम्म यहाँका झुप्रा घरहरू सबै राज्यले जनता आवास, हाम्रो माधव नेपालले भन्ने गर्नुहुन्छ जनता आवास मेरो पालामा मैले सुरु गरेको हो, यो जनता तटबन्ध मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा सुरु गरेको थिएँ। यस्ता परियोजनाहरूलाई पैसा हालेर हामीले कम्तीमा पनि झुपडीवाला यो खर लिएर चाहिँ त्यसले बनाएका यी झुपडीहरूलाई पक्की घर, साना साना भए पनि पक्की घरमा परिणत गरिँदैन, तबसम्म वर्षेनी आगलागीबाट हुने विनाशबाट पनि तराईलाई बचाउन सकिँदैन। अनि विकासका कामहरू तपाईहरुलाई थाहा छ, हुलाकी मार्ग अनि रेल मार्ग या रौतहटमा बनाउँदै गरिएको अन्तर्राष्ट्रिय हवाई अड्डा, बन्दै गरेको फास्ट ट्र्याक र अनि सिँचाइको निम्ति सुनकोशी कमला डाइभर्सनलाई अगाडि बढाउने हामीले प्रयास गरेका छौँ। र यस्ता ठुला परियोजना मार्फत तराईलाई सुरक्षित र तराईका जनतालाई समृद्ध बन्ने अभियान नआइकन नेपाल समृद्ध हुन सक्दैन, पहाड पनि कहिल्यै समृद्ध हुन सक्दैन। त्यसकारण मेरो के योजना छ, मेरो के भिजन छ भने तराई मधेसलाई पहिला, किनकि सबभन्दा धेरै लगानी तपाईहरूको छ पहिलेदेखि किसान सङ्घर्ष मार्फत सामन्तवादका विरुद्ध, निरङ्कुश पञ्चायती तानाशाहीका विरुद्ध र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति पनि जसले काम गरेको छ, सबभन्दा बढी त्याग गरेको छ। मैले नेतृत्व गरेको जनयुद्धमा तराई मधेसका 1300 नागरिकले बलिदान गरेका छन्, 1300 जनताका छोराछोरीहरूले, 1300 सामान्य कुरा होइन यो। कमरेड रामवृक्ष यादव समेत त्यतिको बलिदान पछि मात्रै देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। त्यसकारण यी परियोजनाहरू मैले कमरेड केपी ओली र म बसेर यो कुराको निम्ति हामी तराईमा जानुपर्छ। दुवै अध्यक्ष तराईमा आउने, वरिष्ठ नेता त यहीँबाट विकास भएको, अरू नेता पनि यहाँ हुनुहुन्छ। हामी सबै एउटा अभियान लिएर छिटै तपाईहरूको बिचमा आउँदैछौँ। यो कुरा प्रधानमन्त्रीजीले अस्ति मुख्यमन्त्री र अरू नेताको अगाडि पनि भन्नुभएको छ र हामी दुवैजना अध्यक्ष र वरिष्ठ नेता समेत तपाईहरूको बिचमा आउने र यो परियोजनाहरू तटबन्धको, चुरे संरक्षणको, हुलाकी मार्गको, हवाई अड्डाको, फास्ट ट्र्याकको अनि यी डाइभर्सन मार्फत सिँचाइ सुविधा उपलब्ध गराउने, किनभने यहाँ राम्रो सिँचाइको व्यवस्था भयो भने 2 नम्बर प्रदेशका किसानले पुरै नेपाललाई पाल्न सक्ने अन्न यहाँ उत्पादन हुने तागत छ यो क्षेत्रमा। तर यसमा राज्यको ध्यान जान जरुरी छ। यदि हामी अहिले यति बलियो कम्युनिस्ट पार्टी भएको बेलामा पनि र हामी तपाईँहरूको बिचमा हिजो भूमिगत रूपमा लुकेर छिपेर अनेक दुःख कष्ट गरेर सङ्गठन बनाएका नेताहरू नै सरकारमा हुँदा, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री हुँदा पनि हामीले गर्न सकेनौँ भने यो देश चाहिँ पहाडतिर भन्ने गरिन्छ सतीले सराप गरेको देश, यदि हामीले गर्न सकेनौँ भने मैले भन्ने गरेको छु, तपाईँ हामी जीवित रहँदासम्म अर्को कोही पार्टी आएर नेपालको विकास र समृद्धि गर्न सम्भवै छैन। कम्युनिस्ट पार्टी मात्रै हो। हामी त्यही बहसमा छौँ, हामी सरकारमा पनि त्यही बहसमा छौँ, पार्टीमा पनि त्यही बहसमा छौँ। र यसरी जसरी जनवादी क्रान्ति गर्नको लागि तपाईँ मधेसमा रहनुभएका पहाडिया होस् या मधेसी सबै जनता मिलेर वर्ग सङ्घर्षमा लाग्नुभयो, त्यसै गरी अब समाजवादको आधार निर्माण गर्न पनि तपाईँहरूको योगदानको आवश्यकता छ। हामीले कमरेड रामवृक्ष यादवको स्मरण गर्दै गर्दा, उहाँलाई श्रद्धा गर्दा, उहाँलाई सम्मान गर्दा र अन्य त्यस्ता हजारौँ शहीदहरूलाई स्मरण गर्दै गर्दा आजको मितिमा हामीले लिनुपर्ने कुरा यही हो। चुरे संरक्षण, सिँचाइ सुविधा, हुलाकी मार्ग, रेल मार्ग अनि भारतसँग कुरा गरेर त्यतापट्टिको चाहिँ उनीहरूको बाँध बाँधेर डुबानमा पार्ने समस्याको स्थायी समाधान, यो सबै कुराले र सबै फुस्का घरहरूलाई पक्की बनाउने राज्यको योजनाले मात्रै तराई मधेस सुरक्षित हुन्छ, समृद्ध हुन्छ। तराई मधेसको सुरक्षा र समृद्धिसँगै सिँगै नेपाल पनि समृद्ध र सुरक्षित हुन्छ। मैले तपाईँहरूको अगाडि राख्न खोजेको मुख्य कुरा यो पटक यही छ। हामी छिटै आउँदैछौँ तपाईँहरूको अगाडि, पार्टीको नेतृत्व र सरकारको नेतृत्व र अनि तपाईँहरूको बिचमा तराई मधेसको समग्र विकासको आयोजना हामी राख्छौँ। हामीले गरेको त्याग र बलिदान, तपाईँहरूले गरेको त्याग र बलिदानको परिणति एउटा समृद्ध समाज नै हो। कमरेड रामवृक्ष यादवलाई सम्झिँदै गर्दा जसरी जनवादी क्रान्तिको सुरुवात तपाईँहरूले गर्नुभएको थियो, अब समाजवाद निर्माणको सुरुवात पनि तपाईँहरूले गर्नुपर्नेछ। म तपाईँहरूसँग यही अपिल गर्न चाहन्छु। यहाँ अहिले कम्युनिस्ट पार्टी बलियो भएकोमा प्रतिक्रियावादीलाई मन परेको छैन। देशभित्रका र बाहिरकालाई पनि अनेक भ्रम छर्ने, प्रचार गर्ने यति धेरै तपाईँहरूले सुन्नुभएको होला। आजभोलि सोसियल मिडियामा सजिलै तपाईँहरूले देख्नुहुन्छ, पुरैकै पुरै झुट्टा कुराहरू प्रचार गरेर नेताहरूलाई बदनाम गर्ने, पार्टीभित्र फाटो पार्ने अनेक षड्यन्त्र छन्। त्यसलाई परास्त गर्नको लागि तपाईँहरूसँग अपिल गर्दै र तपाईँहरूसँग एकाकार भएर, किनकि मेरो त विद्रोहको सुरुवात पनि तपाईँहरूको बिचबाट नै गरेँ। मैले तपाईँहरूकै बिचमा आएर यहीँ सिरा जिल्लाबाट चुनाव पनि लडेँ, त्यहाँबाट सांसद भएर दोस्रोचोटि प्रधानमन्त्री पनि भएँ। मैले भन्ने गरेको छु, तराई मधेससँग मेरो पनि कुनै न कुनै रूपले लग छ, म यो लग तोड्न सक्दिनँ भनेको थिएँ। म आज पनि तपाईँहरूलाई भन्छु, कमरेड रामवृक्ष यादव र तपाईँहरूसँगको प्रेम टुट्ने छैन। अन्तिम समयसम्म तपाईँहरूको समृद्धिको लागि, तपाईँहरूको विकासको लागि समर्पित रहने प्रतिबद्धता गर्दै र फेरि एकचोटि कमरेड रामवृक्ष यादवलाई श्रद्धा र सम्मान गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।